आज हामी रोमानियाको एग्रिकल्चर इन्टरभ्यूको लागि तयारी गर्दैछौँ। यसमा मैले सिम्पल क्वेसन एन्सर अनि ठिक्क क्वेसन एन्सरहरू मिक्स गरेर राखेको छु, ताकि तपाईले जुनसुकै क्वेसन सोधे पनि एन्सर दिनको लागि सजिलो होस्। क्वेसन नम्बर 1 मा सोधियो, तपाईको नाम के हो? What is your name? मेरो नाम आकाश हो। My name is Akash. तपाईले आफ्नो पुरै नाम भन्नुहोला। र क्वेसन नम्बर 2 मा सोधियो, तपाईको उमेर कति हो? What is your age? म 22 वर्षको भएँ। I am 22 years old. अथवा यस्तो क्वेसन नसोधिकन तपाईले सिधै यस्तो क्वेसन पनि सोध्न सक्छ, आफ्नो बारेमा केही बताउनुहोस्। Tell me about yourself. Tell me about yourself. तपाईले आफ्नो बारेमा भन्नुहोला। जस्तै कि फर इक्जाम्पल, मेरो नाम आकाश हो। मैले एबीसी कलेज काठमाडौँबाट व्यवस्थापनमा +2 पुरा गरेको छु। मलाई कृषि क्षेत्रमा 5 वर्षको अनुभव छ। My name is Akash. I have completed +2 in management from ABC College, Kathmandu. I have 5 years of experience in agriculture. यसमा पनि त्यस्तै हो, तपाईले पुरा नाम भन्नुभयो होला। My name is Akash, मैले नाम मात्र राखेँ। तपाईले अब बिचको नाम छ भने बिचको नाम पनि भन्नुहोला, थर्ड पनि भन्नुहोला। इङ्ग्लिसमा मिडल नेम भन्छ, जस्तै कि कृष्ण अथवा बहादुर त्यस्तो। My name is Akash. I have completed +2 in management from ABC College, Kathmandu. I have 5 years of experience in agriculture. Tell me about yourself नसोधिकन what is your name सोधियो, त्यसपछि तपाईको एक्सपिरियन्सको बारेमा सोधियो, अथवा तपाईले tell me about yourself भनेर सोधियो तर तपाईले एक्सपिरियन्सको कुरा गर्नु भएन, तपाईको नाम, पढाइ अनि त्यसपछि फ्यामिलीको बारेमा कुरा गर्नुभयो भनेदेखि एक्सपिरियन्सको बारेमा पनि क्वेसन सोध्न सक्छ। अथवा तपाईले एक्सपिरियन्स छ भन्नुभए पनि के के एक्सपिरियन्स छ भनेर पनि क्वेसन सोध्न सक्छ। जस्तै कि फर इक्जाम्पल, तपाईले कृषि क्षेत्रमा के अनुभव छ? What experience do you have in agriculture? What experience do you have in agriculture? अब के के अनुभव छ त्यो अनुसार भन्नुहोला। मैले यो राखेको छु। मैले बिरुवा लगाउने, बाली काट्ने र गोडमेल गर्ने काम गरेको छु। I have worked on farms, planting, harvesting and taking care of crops. I have worked on farms, planting, harvesting and taking care of crops. Taking care of crops भन्नाले अब गोडमेल गर्ने लगायत अरू अरू कामहरू पनि आदि इत्यादि, अब झार उखल्ने काम पनि हुन सक्छ। त्यस्तै गरी अर्को एउटा एन्सर पनि यसरी पनि दिन सक्नुहुन्छ, मैले तरकारी, फलफुल र अन्न बालीमा काम गरेको अनुभव छ। यदि तपाईसँग धेरै अनुभव छ भने यसरी पनि भन्न सक्नुहुन्छ। यदि तपाईसँग फलफुलको पनि अनुभव छ भनेदेखि Yes, I have experience working with vegetables, fruits and grains. Yes, I have experience working with vegetables, fruits and grains. यो बाहेक अर्को कुनै अनुभव छ भने भन्न पनि सक्नुहुन्छ। जस्तै कि अब गाई बाख्राको अब स्याहार सुसार गर्ने त्यो कुराहरू पनि जोड्न सक्नुहुन्छ। त्यो कुरामा म अहिले एकैछिनमा आउँछु। र क्वेसन नम्बर 5 मा सोधियो तपाईलाई, तपाईलाई कृषि औजारहरू चलाउन आउँछ? Do you know how to use farming tools? Do you know how to use farming tools? उत्तरमा यसरी भन्नुहोला, म बेल्चा, हँसिया र ट्र्याक्टर जस्ता औजारहरू चलाउन सक्छु। अब तपाईलाई ट्र्याक्टर चलाउन आउँदैन भने म बेल्चा र हँसिया जस्ता औजारहरू चलाउन सक्छु। इङ्ग्लिसमा Yes, I can use tools like spades, sickles and tractors. Yes, I can use tools like spades, sickles and tractors. यदि तपाईलाई अब औजारहरू चलाउन आउँदैन भने चलाउन आउँदैन तर म सिक्न तयार छु, अथवा आउँदैन तर म सिक्न तयार छु। No, but I am willing to learn. No, but I am willing to learn. अब क्वेसन नम्बर 6 मा तपाईलाई तपाईको काम गर्ने क्षमताको बारेमा प्रश्न आउन सक्छ, जस्तै कि तपाई खेतमा लामो समयसम्म काम गर्न सक्नुहुन्छ? Can you work long hours in the field? Can you work long hours in the field? अब यसको उत्तर, म शारीरिक रूपमा तन्दुरुस्त छु र लामो समय काम गर्न सक्छु। Yes, I am physically fit and capable of working long hours. अब तपाईँले यो भन्न अलिकति गाह्रो लागेदेखि, अलिकति एन्सर लामो लागेदेखि तपाईँले यसलाई छोटाएर यति पनि भन्न सक्नुहुन्छ, Yes, I am capable of working long hours अथवा Yes, I can work long hours पनि भन्न सक्नुहुन्छ। Yes, I can पनि भन्न सक्नुहुन्छ, तर Yes, I am capable of working long hours भन्दाखेरि अलि राम्रो सुनिन्छ। Yes, I can work long hours पनि ठिकै हुन्छ, तर कुनै कुनै शब्दहरू कस्तो हुन्छ भन्दाखेरि हामी नेपालीमा जस्तै के छ भन्दाखेरि अब हामीले साथीभाइलाई भेट्यो भने के छ भन्छौँ, तर अब अलिकति मान्नुपर्ने, अलिकति आफूभन्दा ठुलो मान्छेलाई के छ भनेर सोध्ने भन्दा पनि हामीले सन्चै हुनुहुन्छ, धेरै भयो नदेखेको हजुरलाई यसरी भन्छौँ। त्यस्तै गरी इङ्ग्लिसमा पनि अब साथीभाइसँग कुरा गर्दाखेरि, अब कहीँ कतै जाँदाखेरि इन्फर्मल कुरा गर्दाखेरि र फर्मल सिचुएसनमा जस्तै कि अब इन्टरभ्यू दिँदाखेरि अथवा आफ्नो बोसहरूसँग कुरा गर्दाखेरि, अब कुराकानी गर्दाखेरि अलिक फरक हुन्छ। त्यो कुराहरू हामीले याद राख्नुपर्छ। र क्वेसन नम्बर 7 मा तपाईँलाई सोधियो, तपाईँलाई जनावरको हेरचाह गर्न आउँछ अथवा गाईबस्तुको हेरचाह गर्न आउँछ भन्न खोजेको। इङ्ग्लिस टु नेपाली ठ्याक्क ट्रान्सलेट गर्दाखेरि कुनै कुनै सेन्टेन्समा कस्तो कस्तो सुनिन्छ, तर भन्न खोजेको चाहिँ त्यो हो। इङ्ग्लिसमा Do you know how to take care of animals? Do you know how to take care of animals? उत्तरमा मलाई जनावरलाई खुवाउन र सरसफाई गर्न आउँछ अथवा मलाई घरपालुवा जनावरलाई खुवाउन र सरसफाई गर्न आउँछ। घरपालुवा भन्दाखेरि अब डोमेस्टिक एनिमल भन्छौँ इङ्ग्लिसमा, तर यसमा मैले एनिमल मात्र राखेको छु। इङ्ग्लिसमा Yes, I know how to feed and clean animals. Yes, I know how to feed and clean animals. Feed भन्नाले अब जनावरलाई खुवाउने, खोले बनाएर खुवाउने अथवा अब घाँस काटेर खुवाउने। क्लिन एनिमल्स भन्नाले अब गाईलाई सफा गरिदिने, त्यस्तै भन्न खोजेको। क्वेसन नम्बर 8 मा तपाईँलाई सोधियो, तपाईँ किन रोमानियामा कृषि क्षेत्रमा काम गर्न चाहनुहुन्छ? यो क्वेसन इम्पोर्टेन्ट छ, यो क्वेसन आउन सक्छ, तपाईँले सोधिन सक्छ, किनभने त्यही काममा जाँदै हुनुहुन्छ भने यो क्वेसन चाहिँ नि आउन सक्छ। इङ्ग्लिसमा यसरी सोधियो, Why do you want to work in agriculture in Romania? Why do you want to work in agriculture in Romania? उत्तरमा यस्तो भन्नुहोला, म आफ्नो परिवारलाई सहयोग गर्न, अर्थात् सहयोग गर्न भन्दा नि अब इङ्ग्लिस टु नेपाली ठ्याक्क ट्रान्सलेट गर्दाखेरि सहयोग गर्नुहुन्छ, तर म मेरो परिवार धान्न भन्न खोजेको हो नेपालीमा ठ्याक्क भन्दाखेरि, र कृषि गर्ने नयाँ तरिका सिक्न चाहन्छु अथवा म मेरो परिवारको लागि जान खोजेको भन्न पनि सकिन्छ नेपालीमा, तर इङ्ग्लिसमा भन्दाखेरि फर my family हुन्छ। इङ्ग्लिसमा र नेपालीमा कहिलेकाहीँ थोरै यताउता हुन्छ, भाव एउटै आए पनि शब्द कहिलेकाहीँ यताउता हुन्छ र ठ्याक्क ट्रान्सलेट गर्दाखेरि अलिक कस्तो कस्तो सुनिन्छ र भाव मिल्ने गरी ट्रान्सलेट गर्दाखेरि चाहिँ अलिकति ट्रान्सलेसन नमिलेको हो कि ठ्याक्क त छैन, यसले एउटा इङ्ग्लिसले एउटा भनेको छ, नेपालीले एउटा भनेको छ जस्तो हुन्छ, तर त्यस्तो केही होइन। इङ्ग्लिस नेपालीमा मात्र होइन कि अरू अरू भाषामा पनि ट्रान्सलेट गर्दाखेरि 100% एक्ज्याक्ट चाहिँ आउँदैन, तर त्यो भन्दैमा हामीले जे पाए त्यही ट्रान्सलेट गर्नु पनि भएन, मिल्ने गरी, भाव आउने गरी, भाव मिल्ने गरी हामीले ट्रान्सलेट गर्नुपर्छ। अब यसको इङ्ग्लिसमा यसरी भन्न सक्नुहुन्छ, I want to support my family and learn new farming techniques. I want to support my family and learn new farming techniques. अथवा तपाईँलाई यो एन्सर धेरै नै लामो भयो, दिमागमा अलिक नछिरेको जस्तो भयो, अथवा छोटो भन्न चाहनुहुन्छ, अथवा तपाईँको अब समय धेरै छैन इन्टरभ्यू दिनको लागि, थोरै समय छ, धेरै प्रिपेयर गर्नु छ भने यसरी भन्नुहोला छोटो answer, I want to support my family अथवा I want to learn new farming techniques. अथवा मेरो अरू भिडियोहरू हेर्नुभयो भने अलिक फरक फरक एन्सरहरू पनि पाउनुहुनेछ, अरू अरू देशको अथवा अरू अरू प्रोफेसनको, अरू अरू कामको हेर्न सक्नुहुन्छ त्यो पनि। र क्वेसन नम्बर 9 मा सोधियो, तपाईँ रोमानियाको ग्रामीण क्षेत्रमा बस्न तयार हुनुहुन्छ? अब कृषि क्षेत्र भनेपछि अलिक ग्रामीण एरिया हुन सक्छ, यो एउटा पनि हामीले तयार गर्नुपर्छ इन्टरभ्यूमा जान अघि, किनभने यो सोध्न पनि सक्छ। Are you ready to live in a rural area in Romania? Are you ready to live in a rural area in Romania? Rural area भन्नाले ग्रामीण क्षेत्रमा, गाउँ बस्तीतिर भन्न खोजेको। उत्तरमा म ग्रामीण क्षेत्रमा बस्न सहज छु। Yes, I am comfortable living in rural areas. Yes, I am comfortable living in rural areas. तपाईलाई ठिक्क ठिक्क लेभलको क्वेसन नसोधिकन सजिलो सजिलो क्वेसन मात्र सोधियो भने यस्तो क्वेसनहरू पनि आउन सक्छ। जस्तै कि तपाईँ धुम्रपान गर्नुहुन्छ? Do you smoke? Do you smoke? म धुम्रपान गर्दिनँ भन्नु पर्यो भने No, I don't smoke. No, I don't smoke. र कहिलेकाहीँ चुरोट खानुहुन्छ भनेदेखि तपाईँले यस्तो पनि भन्न सक्नुहुन्छ, Yes, I do occasionally. अथवा यस्तो पनि भन्न सक्नुहुन्छ, Yes, but I ensure it doesn't affect my work. अथवा Yes, I do मात्र पनि भन्न सकिन्छ, तर Yes, I do भन्दा पनि अलि क्लियरली, अलि मजाले भन्नुभए पनि हुन्छ। अथवा तपाईँले यसरी पनि एन्सर दिन सक्नुहुन्छ, Yes, I do occasionally, but I always respect workplace policies regarding smoking भन्न खोजेको। म कहिलेकाहीँ खान्छु, तर अब काम गर्ने ठाउँमा अब के पोलिसी छ, अब काम गर्ने ठाउँमा चुरोट खान नहुने अथवा चुरोट खानको लागि छुट्टै ठाउँ छुट्याएको अथवा काम गर्ने समयमा चुरोट खान नहुने, त्यो के पोलिसी छ कम्पनीको, त्यो पोलिसीलाई म मान्छु भन्न खोजेको। त्यसै गरी क्वेसन नम्बर 11 मा सोधियो, तपाईँ रक्सी पिउनुहुन्छ? Do you drink? म रक्सी पिउँदिनँ। No, I do not drink alcohol. No, I do not drink alcohol. यसमा पनि तपाईँले अब नो मात्र पनि भन्न सक्नुहुन्छ, तर नो भन्दाखेरि पनि यसरी भन्नुभयो राम्रो हुन्छ। रक्सीको कुरामा पनि अब पहिलाको स्मोकिङको कुरामा जस्तै फरक फरक एन्सरहरू दिन सक्नुहुन्छ र एन्सर उस्तै उस्तै हो। यसमा पनि तपाईँले Yes, I do occasionally भन्न सक्नुहुन्छ, अथवा अब तपाईँले दिनदिनै खानुहुन्छ भने Yes, but I ensure it doesn't affect my work भन्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 12 सोधियो तपाईँलाई, के तपाईँ रोमानियामा कसैलाई चिन्नुहुन्छ? यो क्वेसन पनि सोधिन सक्छ, इम्पोर्टेन्ट छ। रोमानियामा मात्र होइन कि अरू कुनै देशमा जाँदाखेरि पनि यो क्वेसनहरू आउन सक्छ। Do you know anyone in Romania? Do you know anyone in Romania? उत्तरमा, अह, म रोमानियामा कसैलाई चिन्दिनँ। No, I don't know anyone in Romania. No, I don't know anyone in Romania. भिडियो कस्तो लाग्यो, गाह्रो सजिलो, राम्रो नराम्रो, ठिक्कको कस्तो लाग्यो कमेन्ट गर्नुहोला, ताकि मलाई थाहा होस् मैले बनाएको भिडियो कस्तो लाग्यो, केही सुधार गर्नुपर्ने छ कि केही कमी कमजोरी छ कि भन्नुहोला। र यो भिडियोलाई फेसबुक ग्रुपतिर पनि सेयर गरिदिन सक्नुहुन्छ। र मलाई चिया कफी खुवाउन चाहनुहुन्छ भने यो वेबसाइटमा क्युआर स्क्यान गरेर चिया कफी पनि खुवाउन सक्नुहुन्छ। र यो इङ्ग्लिस टु नेपाली होइन, इङ्ग्लिस टु इङ्ग्लिस टेक्स्ट मात्र चाहिएको छ भने यो agentaakash.com/unicode एउटा वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईँले यो टेक्स्ट पाउन सक्नुहुन्छ। भिडियो होइन कि टेक्स्ट फर्मेटमा पढ्न चाहनुहुन्छ भनेदेखि मोबाइलको डाटा कम खाने गरी। तपाईँको इन्टरभ्यू राम्रो होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.